सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार। Yes, Unsold man is performing well and fantastic in this third Ncell Nepal Super League. म कसको बारेमा भन्दैछु? पक्कै पनि दीप कार्की, जो अक्सनमा अनसोल्ड भएका थिए र दोस्रो एटेममा चाहिँ विस लिस्टबाट चाहिँ बुटोल लुम्बिनी एफसीले खरिद गरेको थियो उहाँलाई र यस प्रतियोगितामा छाइरहेका छन् उनी। एक पछि अर्को त्यो सेभहरू कन्टिन्युसली गेम पछि अधिकांश सेभहरू गरिरहेको छ। यो बुटोल लुम्बिनीको एफसीको यो हालत जुन छ नि, यो धेरै गोल खानुपर्ने थियो होइन, यदि दीप कार्की नभइदिएको भए। तर दीप कार्कीले एक पछि अर्को सेभ गरिरहेको अवस्था र बुटोल लुम्बिनी एफसीको यसपालिको सिजन चाहिँ लगभग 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 the end होला जस्तै जस्तै अवस्थामा छ। तर दीप कार्की भने दीप बालेर नै यो प्रतियोगितामा छाइरहेका छन्।